नमस्ते। हाम्रो चाहिँ उर्मिलालाई अलिक सन्चो छैन है। अनि हिजो अस्ति 2 दिन चाहिँ मैले पनि भ्लग खिच्न नि सकिनँ, मेरो पनि स्वास्थ्य अवस्था अलिक ठिक थिएन। आज चाहिँ अब अलिकति फ्रेस पनि भएको छु म पनि, अनि त्यही भएर अलिअलि क्लिप्सहरू खिचेको छु, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है। यस्तै हो, यो बिरामी गाह्रो नै हुन्छ प्राय है, त्यही पनि हेरिदिनु होला।
Third floor.
Morning morning अब सबजना आइसक्नु पर्छ यहाँ उठेर गाह्रो भइरहेको नि दाइ। यो चाहिँ डायलिसिस छेउमै भएको नेफ्रो वार्ड हो होइन। यहाँ चाहिँ प्रायः अब बिरामी राख्छ नि त होइन। अनि हाम्रो डायलिसिसको राज भाइ चाहिँ आज यहाँ भर्ना छ अरे होइन। अनि म भाइलाई भेट्न गएको एकचोटि देखाउँछु है तपाईँहरूलाई म। लास्टै गाह्रो भएको छ अरे उसलाई पनि। हेलो, के भयो, ज्वरो आयो?
ओहो,
यो त अहिले त भाइरल खोकी पनि होला प्रायलाई त। उर्मिलालाई पनि खोकी लाएर हैरान थियो अस्तिदेखि। मैले गर्नु त एन्टिबायोटिक खुवाएर उ गरिदिएको छु गर्नु त होइन, घरमै अब खुवाइरह अहिले पनि। तपाईँलाई चाहिँ भर्नै बस्नुपर्छ, धेरै गाह्रो भएको अरे भन्ने सुनेको थिएँ अझै मैले तपाईँलाई।
मलाई पुरा उयो भइरहेछ
मुखै सुक्खा भएर ओठै फुट्या रहेछ अझै अनि त्यही भएर
पुरै नि। यो के भन्छ मास्क नत्र त छैन नि। उयो छ क्या
के उयो?
मास्क यस्तो क्या। अस्ति यहाँबाट ज्वरो हाम्रो खै के भएको थियो, यहाँबाट उयो गरेर गएको, डायलिसिस गरेर गरेर गएको
डायलिसिस डक्टर खाने हस्पिटल।
है, त्यही हो।
पुरै। छोड हेर्नु ल, गर्मी गर्मी छ। अनि यहाँबाट
अहिले कति छ अहिले कति भइरहेको हुन्छ?
104 भयो अहिले।
104 छ है।
104मा गएर अड्किन्छ,
ओहो,
104मा गएर अड्किन्छ। अनि सुई हान्यो, अनि
केही हुँदैन, अलिकति घटे जस्तो हुन्छ।
अलिअलि घटिएको छ।
100मा आएर अड्किन्छ।
पैसा सिधै के को टेन्सन र, निको भए त हुन्थ्यो नि।
मान्छे निको हुनु पऱ्यो।
पैसा त कमाइहाल्छु।
भयो नि 8-10 दिन भयो त।
8-10 दिन, आज 11 दिन भइसक्यो, 8-9 दिन भयो भन्दैछ।
11 दिन भएछ।
ए।
अनि अस्ति चाहिँ जाडो हुन्थ्यो उर्मिलालाई, अब चाहिँ पुरै पसिना पसिना आउनु थाल्यो। मेडिसिनले काम गरेर होला सायद होइन। अहिले चाहिँ अब अलिक पसिना आयो भने चाहिँ जे होस् यतिकै मेडिसिनले काम गर्ने भने भर्ना नि गर्नु पर्दैन होइन, सहीले नै हुन्छ। खै त केले त्यस्तो हुन्छ बाबुले?
खोइ के अरे
टिस्यु छैन मैले ब्यागमा राखेँ, टावल केही बोकेन।
पछाडि पछाडि क्या नि, अगाडि त मैले पुस्न भ्याइरहेको छु त। हो त्यो घाँटीमा
अघि चाहिँ यता नुनचर्को रहेछ, कहाँबाट ल्याएको?
नुनचर्को क्या पकौडा खै आमाले ल्याइदिनु।
ए किन खाएको त्यस्तो चिल्लो? हाम्रो चाहिँ यहाँ बिरामी अनुसारको खाना हुन्छ होइन। हाम्रो दाइले चाहिँ प्रायः जेरी र रोटी खाइरहेको छ होइन दाइ, मिठो लाग्छ यो दाइलाई जेरी र रोटी। हाम्रो दाइले चाहिँ प्रायः जेरी र रोटी खाइरहेको देख्छु। दाइको छोरा मेरो बुढी अलिक फ्रेस भएर यहाँ हाँस्दैछ आज अलिक।
नत्र अनुहार कालो भइसकेको थियो। यो चाहिँ पुरै हात खुट्टा यसरी बौडिन्छ होइन। अब एकजनाले यो समाउने हात पनि यस्तो बौडा फुस्किँदैन यो, पुरै कक्रेर यस्तै यति गर्दा नि उसलाई होसै छैन। अब खुट्टा पनि पुरै बौडिरहेको छ यो, न तान्न मिल्छ न उ गर्न मिल्छ है। मैले क्यामेरा बन्द गरेर गर्नुपर्छ गर्नु त मैले यसो देखाइदिएँ मात्र। के हो टाइट भयो धेरै?
भयो। भमिट हुन्छ मलाई, भमिट।
ल यो अलिकति आलु मात्र खा, किनभने चाहिँ सुगर लो हुन लाग्यो क्या, त्यही भएर त्यो। ल यो मात्र मम्मीले पानी अलिकति यसो छ्यापेर म हम्किएरै खुवाइदिन्छु नभए। के भयो? के खोजेको? टाउको दुख्यो हो? उर्मिलाको चाहिँ टाउको फुट्ला जस्तो भयो भने त्यही भएर मैले चाहिँ हल्का यसो अलिअलि थिचिदिनु पऱ्यो भनेर थिचिदिनु लगाएको। अलिक गाह्रो नै भइरहेछ, के गर्ने। बिहान हस्पिटलमा चाहिँ अलिक फ्रेस भयो कि जस्तो लागिरहेको थियो होइन, तर अब फेरि गाह्रो भइरहेछ अहिले चाहिँ। अब यस्तै छ बिरामीलाई चाहिँ कतिखेर के हुन्छ भर हुँदैन।
क्या दिमागमा चाहिँ नथिचे पनि दुख्छ होइन, थिच्यो भने झन् दुख्छ।
अब हेरौँ के गर्ने के गर्ने जस्तो भइरहेको छ। तनाव हुन्छ हजुर, तनाव हुन्छ। अब खाना पनि खाइदिँदैन, केही पनि खाइदिँदैन, नखाएपछि झनै गाह्रो हुन्छ है। ए अनि टाउको दुख्यो भन्छ, खाना खाएन भने सुगर लो हुन्छ, अनेक हुन्छ। अब भनेको टेर्दैन, यस्तै छ।